भोकले झन्नै माऱ्यो आज। जाने जाने भन्दा रहेछ हैन। जाम काठमाडौँको जाम हो। हेलो साथीहरू, welcome back to my channel Elsa Jiten ब्लगमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज म न्यू डे न्यू ब्लग सुरु गरिसकेको छु साथीहरू। पथरेबाट आज चाहिँ म काठमाडौँ जानुपर्ने हुन्छ। अहिले हेर्नु न 3 बजी राति उठेको, कति चिसो नि, बाहिर पनि केही देख्दिनँ म त, पुरै अँध्यारो अँध्यारो छ। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। यहाँको पनि कति दिन भइसक्यो, 2 दिन 3 दिन भइसक्यो। अब सधैँभरि बसेर नि हुँदैन यहाँ होइन। अब यहाँदेखि जानुपर्ने हुन्छ काठमाडौँ आज चाहिँ। बस्ने ल, गएको म। आमामामा राम्रोसँगले पढ्ने ल, ल बाई बाई भन्ने।
Bye bye.
लु यहाँ माया गर्ने यहाँ। ल अब गएको ल, पछि आउँछु ल।
ल
ल गएको है शान्ति आसुमा। लु बस्नु। गएको है डल्ले। ल बाई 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 भाइ आइज ल, गाडीमा चढ्न। ल डल्ले त सुतेर उठ्दै उठेन, चाकै उठेन कि क्या उसको। हामी चाहिँ टरी आइपुगेको अवस्था। यहाँनिर गाडीमा चिया खानुपर्ने हुन्छ साथीहरू। भक्कापुरमा आएपछि त भक्का त खानै पर्यो नि होइन। वा कस्तो राम्रो देखेको हेर्नु। के भयो रे, के भयो रे साहबजी, के भयो रे? ब्रेक लुज भएछ। कोसीमा आइपुग्यौँ हौ हामी चाहिँ। कस्तो राम्रो देखेको हौ कोसीमा त। यहाँनिर पैसा फाल्नु हामी पनि जहिले म चाहिँ पैसा फाल्नु भने बिमारी हुन्छ क्या यहाँनिर त। कोसीमा चाहिँ पैसा फाल्नुपर्छ। जाऊँ ल। यसले मलाई भोकले झन्नै माऱ्यो आज। बल्ल बल्ल खाना खान्छ मेरो बुढाको पारा त्यस्तो छ नि हौ। म चाहिँ सादा खाना खाने, अब चिकन मन पर्दैन। कस्तो भयो त अनि?
अस्तिभन्दा टाढा लाग्यो बाटो आज, भोकले हो कि के हो।
म त बाइकै थाम्नै सकेको छुइनँ भन्दै हुन्थ्यो त।
यहाँसम्म ल्याएर पुऱ्याउँछु जस्तो पनि लागेको थिएन भोकले यार।
खाना चाहिँ यहीँको मिठो लाग्ने।
यो राम्रो हो। अरू ठाउँमा छैन। मैले अस्ति खैरानी फर्किँदा खाएको काठगोलमा राम्रो लागेन, बिर्सिने जस्तो लाग्यो।
धन्यवाद।
तपाईँ
भोक लागेको बेलामा
खाऊ न एक पिस
अहिले खान्छु नि। सागसँग खानु त साग साह्रै मनपर्छ।
टन्नै छ। अब खोलाको बाटो डेन्जर छ।
बाटो बिग्रेको होला नि त।
बिस्तारै ढिलो पुग्नु पऱ्यो।
सो साथीहरू, यहाँनिर चाहिँ मेरो बुढाले अस्ति ऐना राखेको थियो, हेर्दैछ। गाडी नम्बर कति भयो?
86
8631 होइन? कहाँ छ कहाँ छ खै थाहा नै छैन।
रातो
कहाँ छ कहाँ छ अब?
त्यो रातोबाट ल्याएको।
खै भेट्नुभयो? भेटाएन होला उसले त, भेटाउनु भएन होला, मैले त देखिनँ। अस्ति पनि यहाँ निस्क्यौँ फोटो खिचौँ भनेको त्यत्तिकै भएर जानु पर्यो। अहिले पनि म जाने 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 भन्दो रहेछ है, जाने जाने भन्दो रहेछ होइन। ऊ चाहिँ अस्ति आएर अहिले पनि जाने जाने भन्दो रहेछ। ए बाइकमा त लास्टै गाह्रो हुने हौ काठमाडौँ जानु आउनुमा त। यो चाहिँ साथीहरू गाडीको आवाजले यो चाहिँ सिन्धुलीको हो, यहाँनिर चाहिँ पूजा गर्नुपर्छ अरे। अनि के भन्छ, आफ्नो सेफको लागि पूजा गर्नुपर्ने हुन्छ अरे यहाँ चाहिँ, किनकि यहाँ के माता पो, माताको पो मन्दिर, हँ सेती माताको मन्दिर अरे। मैले चाहिँ पूजा गरिनँ। अब यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। भगवान् साथीहरू हेर्नु न, त्रिपुरेश्वरको जाम, काठमाडौँको जाम हो यो चाहिँ, काठमाडौँको जाम हो। पुरै यस्तो खतरा जाम हुन्छ। कति साह्रो जाम, म त दिक्कै दिक्कै भइसक्यो हौ, जिते यहाँ वाक्कै भइसक्यो म त हो। अब त त्यो त कालीमाटी आउँछ होइन? पूर्व बस्ने बानी भएपछि त यहाँ त बस्नु मन लाग्दैन कि, यस्तै जाम हुन्छ, प्याप प्याप कति धेरै मान्छे।